नमस्कार। आजको ठिक एक वर्ष अगाडि जीवनमा मेरो धेरै ठुल्ठुलो घटना त घटेको छ, धेरै दुःखदायी घटना त घटेको छ। यस्ता दुःखदायी घटना तपाईँको पनि घटेको हुन्छ, मेरो पनि घटेको हुन्छ, सबैको हुन्छ। यो संसारमा आउनु भनेकै दुःख पाउनकै लागि त हो नि। अनि सुख र दुःख भनेको कुन लेभलसम्मको हुन्छ त? केलाई सुख मान्ने, कसलाई दुःख मान्ने, कुन हदसम्मलाई दुःख मान्ने, कुन हदसम्मलाई सुख मान्ने, त्यसको प्यारामिटर त छैन। बिहान बेलुका खान पाए पुग्यो भने पनि सुख हुनसक्छ। कसैलाई सधैँ प्लेन चढेर चढ्नुपर्ने बाटोमा चाहिँ गाडी चढेर हिँड्नुपर्ने, लोकल बसै चढ्न नपर्ने, अब गाडीमा चढेर हिँड्दा पनि दुःख भएको अनुभव पनि हुनसक्छ। र सुख र दुःखको कुनै लेभलै छैन। जहाँ सुख मान्नुहुन्छ सुख छ, जहाँ दुःख मान्नुहुन्छ त्यहाँ दुःख छ। र पीडा भन्ने कुरा धेरैलाई पढाइ हुन्छ, पटक पटकमा परेको छ। ठ्याक्कै एक वर्ष अगाडि मेरो बच्चा आजकै दिन जनै पूर्णिमाको दिन घरबाट बेपत्ता भयो। तपाईँलाई कस्तो लाग्यो होला यसरी बच्चा बेपत्ता हुँदा? कति पीडा हुन्छ, कति छटपटी हुन्छ। एकैछिनमा के के मात्र सोच्न थाल्छौँ। बच्चा हराउनु र नभेटिनु वर्षौँसम्म मानसिक समस्या हुन्छ त्यसले गर्दा, त्यो कारणले गर्दा। त्यही भएर तपाईँहरूको बच्चाहरूलाई धेरै ख्याल गर्नुहोला, धेरै कुरा जानकारी सिकाइराख्नुहोला। मेरो बच्चा बोल्न जान्दैन थियो, आफ्नो नाम पनि भन्न जान्दैन थियो, आफ्नो घर ठेगाना के पनि भन्न जान्दैन थियो। फेरि बोल्नै नजान्ने चाहिँ होइन, बोल्न सक्छ, गीत गाउन सक्छ, ऱ्याम्स गाइरहेको हुन्छ, क कलम ख खरायो पनि भन्छ, ए फर एप्पल पनि भन्छ, बाबा ब्ल्याक सिप पनि भन्छ, सबै चिज बोल्न सक्छ। तर दोहोरो कुरा गर्ने हुन्छ नि, कम्युनिकेसन, त्यो चाहिँ छैन उसको, बोल्न सक्दैन। धेरै उमेर भइसक्यो तर सक्दैन ऊ 5-6 वर्षमा पनि। अनि घरबाट हिँडेपछि उसले कतै कसैले भेट्यो र उसले बाटो बिर्स्यो, घर आउने बाटो बिर्स्यो भने पनि उसले यहाँ जाने बाटो कहाँ हो, मेरो बुवाको नाम यो हो, मेरो घर यहाँ हो, मेरो नाम यो हो, अनि मलाई यति नम्बरमा फोन गरेर मलाई लिन आउने भनिदिनुहोस्, त्यो पनि भन्न सक्दैन थियो। हरायो बच्चा, घरबाट निस्क्यो। बिहानको बेला जनै पूर्णिमाको दिन, मान्छे सबै व्यस्त छन्, नुहाइ धुवाइदेखि लिएर जनै पूर्णिमा मनाउने काममा व्यस्त छन्, तर अचानक बच्चा हरायो। घरबाट निस्क्यो, खुसुकै गेट खुल्ला थियो, खुल्ला रहेछ भनौँ न, सधैँ बन्द गरेर राख्थ्यौँ हराउला भनेर, गेट खुल्ला थियो, हिँड्यो। करिब करिब 15-20 मिनटपछि बल्ल थाहा पाएँ बच्चा त छैन भन्ने। त्यसपछि खोज्न थाल्यौँ। त्यति बेला म सबैप्रति कृतज्ञता ज्ञापन गर्दछु ती सबै छिमेकीहरूलाई जसले मेरो बच्चा खोज्नको लागि आफ्नो जनै पूर्णिमाको चाडलाई पनि एकछिन ठाउँमा राखेर, कतै राखेर बच्चा खोज्नतिर लाग्नुभयो। र जहाँ मेरो घर छ त्यो घरमा ढल बनाउने क्रममा बाटो पनि पुरै बिग्रेको थियो, जहाँ गाडी पनि दौडन थिएन, स्कुटर लिएर गएको स्कुटरै बिचमा जाम जम्मा अड्किने त्यस्तो थियो। खोज्यौँ करिब आधा घन्टा जति, 10 ठाउँमा सबै ठाउँमा सबैजना सबै छरिएर खोज्न गयौँ गाउँले नै उठेर। तर अहोभाग्य, बच्चा जुन बाटो सधैँ जाने बाटोमा खोज्दा पनि भेटेन, तर बच्चा अर्कै बाटो गएछ, जुन बाटो एउटा घरमा गएर टुङ्गिने बाटोमा पुगेछ। घर चाहिँ 20-25वटा 30-40वटै रहेछ, तर त्यो बाटो गइसकेपछि एउटा घरमा गएर टुङ्गिने रहेछ, त्यहाँबाट अर्को निकासै रहेनछ त्यो बाटो। र निकासै नभएको ठाउँमा घरको भित्तामा पुगेपछि त्यहाँको वरपरको मान्छेले भन्यो यो बच्चा हराएको, बाटो बिर्सेर आयो, घरबाट कताबाट निस्किएर यो बिर्सेर आएको, किनभने थाहा हुने भए त बाटोबाटै निष्कास भएको बाटो भएर जान्थ्यो, यो थाहा नभएर यतातिर आयो भनेर एउटा मान्छेले उसलाई हात समातेर बोकेर ल्याउँदै रहेछ, जुन बाटो आएको त्यही बाटो फर्काउँदै रहेछ। सबैजनाले बच्चा भेटेकोमा चाहिँ बच्चा बोक्ने बच्चा लिने गरे, तर त्यो मान्छेलाई मैले पनि भेट्न पाइनँ। मेरो बाइक त्यति बेलै हिलोमा अड्कियो, त्यहाँ बाइक निकाल्नतिर लागेँ, बच्चा उहाँले दिएर जानुभयो, तर मान्छे को हो मैले पनि देख्न पाइनँ। तर बच्चा लिएर घर पुर्याइदियो फेरि अर्कोले, छिमेकीले लिएर।
ती व्यक्तिलाई सहृदय धन्यवाद दिन चाहन्छु। यदि बच्चा हराएको र अहिलेसम्म नपाएको भए एक वर्ष पुरा हुन्थ्यो र यो एक वर्ष कटिसक्दा पनि त्यो बच्चा बोल्न सक्दैन। कति बच्चा हुँदो रहेछ, धेरै तपाईँहरूले घरमा आफ्नो बच्चाहरू भर्खरै जन्मेका बच्चाहरू छन्। मैले अहिले भिडियोहरू बेला बेलामा राख्ने गर्दछु, दुईवटा बच्चाको फरक राख्ने गरेको छु। मान्छेले सोद्धा तपाईँहरूले पनि सोच्नुहोला किन आफ्नो बच्चाको मात्र भिडियो राखिराखेको छ, भिडियोहरू राख्छ यो सामाजिक सञ्जालमा भन्ने तपाईँलाई लाग्न सक्छ। त्यो होइन, मैले यो दुईवटा बच्चामा फरक तपाईँलाई देखाउन खोजिरहेको छु। एउटा बच्चा जन्मेदेखि नै उसलाई पुरै समयअनुसार जुन कति समयमा के सिकाउने, कतिको उमेरमा के सिकाउने भनेर त्यो अनुसार सिकाउँदै गएको छु सानो बच्चालाई, त्यही अनुसार उसले डेभलप हुँदै गएको छ। ठुलो बच्चा जसलाई चाहिँ हामीले मोबाइल दिएर छोड्यौँ, मोबाइलमा खुसी भयो भनेर रमायौँ, जसले गर्दा अहिलेसम्म पनि बोल्दैन। एक वर्ष अगाडि बोल्थेन, आज भिडियो बनाइराख्दा पनि बोल्दैन। ऊ बोल्दैन भनेर कुरा त गर्छ, हामीसँग कुरा गर्दैन, बोल्न त बोल्छ, कुरा गर्दैन। उसलाई अहिले पनि थाहा छैन आफ्नो नाम के हो, मेरो घरको नाम के हो, मेरो बुवाको नाम के हो, आमाको नाम के हो, मेरो घर कहाँ हो, उसलाई के पनि थाहा छैन अहिले पनि। त्यही भएर बच्चाहरूलाई सानैमा जब उसले उसको दिमागले जब क्याच गर्ने बेलामा धेरै धेरै शब्दहरू उसलाई सिकाउँदै सिकाउँदै जानु होला। जुन मैले राखेको भिडियो हेर्नु होला, मेरो बच्चाको प्रमोसन गर्न खोजेको चाहिँ होइन, म तपाईँहरूलाई दुईवटा बच्चाको डिफ्रेन्स देखाउँदै, तपाईँहरूको बच्चा छन्, तपाईँको छरछिमेकमा बच्चा छ, तपाईँहरूको कसैको बच्चा छ, तपाईँ आफ्नै पनि छ भने यो कुरामा ध्यान दिँदै गर्नुहोला है। यति उमेरमा जस्तै 16-10 महिनामा यतिको बोल्ने हुन्छ, यो कुरा बुझ्ने हुन्छ, 16 महिनामा यो बुझ्ने हुन्छ, 2 वर्षमा यो बुझ्ने हुन्छ, त्यो देखाउनको लागि मैले राखेको भिडियो, जसले गर्दा तपाईँको बच्चालाई पनि समस्या नआओस् पछि भनेर मैले यो भिडियो राख्दै गरेको। यहाँ छरछिमेकमा थुप्रो बच्चाहरू बोल्दैन, मेरो बच्चा बोल्दैन भन्ने सुनेछु, यो किन नबोल्ने रहेछ त? मोबाइल देखाउँदा के हुन्छ र नदेखाउँदा के हुन्छ, त्यो डिफ्रेन्स राखेको यो दुईवटा बच्चाको, र अहिलेसम्म पनि बोल्दैन। र यस्तो नबोल्ने बच्चालाई autism, ADHD, delay development, selective mutism, यस्ता विभिन्न नाम दिएको हुँदो रहेछ मेडिकल टर्ममा। तर यो एउटा रोग होइन, यो मानसिक अवस्था हो। तपाईँ त्यो चाहिँ बुझ्नुहोला। रोग भए उपचार हुन्छ, औषधि हुन्छ। यो मानसिक अवस्थाको चाहिँ के हुन्छ, उसलाई थेरापी नै गराउने हो। थेरापी भनेको कुरा जुन मैले अर्को बच्चालाई गराएको छु नि, डेभलप जसरी गराएको छु, हरेक कुरा सिकाइराख्ने, उसलाई सिकाइराख्ने, देखाइराख्ने, आफूले गरेको काम आफूसँग इन्भल्भ गराइराख्ने, बिस्तारै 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 पछि बुझ्ने सिक्ने हुँदै जान्छ। अरू बच्चाभन्दा ढिलो हुन्छ तर केही गर्ला भन्ने हुन्छ। त्यही भएर बच्चा हराएको थियो मेरो, त्यही भएर आज एक वर्ष पुरा भएको भएर उहाँहरूलाई धन्यवाद दिन चाहन्छु जसले मेरो बच्चा खोज्नलाई सहयोग गरिदिनु भयो र जसले भेटेर ल्याइदिनु भयो, उहाँलाई त झनै धन्यवाद दिन चाहन्छु। र मेरो भिडियो हेर्दै गर्नुहोला। मैले यो भिडियो आफ्नो प्रमोसन, बच्चाको प्रमोसन गर्न खोजेको होइन, दुईवटा बच्चाको बिचको फरकपना तपाईँहरूलाई देखाउन खोजेको। र तपाईँहरूले पनि यदि तपाईँहरूको बच्चा छ भने बेलामा विचार गर्नुहोला, यसरी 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 सिकाउनु होला, नत्र यस्तो हुन्छ र यस्तो हुन्छ, यस्तो हुन्छ र यस्तो हुन्छ भनेर राखेको। जनै पूर्णिमाको तपाईँहरूलाई शुभकामना। मेरो बच्चा हराएको दिन मलाई सम्झना भएको भएर तपाईँहरूलाई पनि बेलैमा बच्चाहरूलाई सिकाउने काम, बच्चाहरूलाई धेरैभन्दा धेरै समय दिनुहोला, समय दिनुहोला ताकि तपाईँको बच्चा समयअनुसार नै विकास हुँदै जाओस् भन्न खोजेको। जनै पूर्णिमाको उपलक्ष्यमा तपाईँलाई शुभकामना दिँदै आजको भिडियोबाट बिदा मागेँ। नमस्कार।